राजनीतिक संगै ड्रागन–फ्रुट खेतीमा लागेका कैलालीको लम्कीचुहा नगरपालिका १ का गणेश ढकाललाई यति बेला भ्याइ नभ्याइ छ।
अनि अर्को जेनेरेसन यो भयो, अर्को जेनेरेसन यो भयो।
ढकालले 3 वर्ष अघि 5 कट्टामा ड्रागन–फ्रुट खेती लगाउन सुरु गर्नुभएको थियो।
अब यो छैटौँ जेनेरेसन आइरहेको छ यो कोपीको।
राजनीतिक संगै उत्पादन सहितको आय आर्जनमा जोडिनुपर्छ भनेर २०७८ सालदेखि ड्रागन–फ्रुट खेती लगाउन सुरु गरेको ढकाल बताउनुहुन्छ।
विश्वास थियो होइन। त्यसपछि सिक्दै जाँदाखेरि अब मार्क्स लेनिनले माओले प्रतिपादन गरेको विज्ञान ठिक हो, समाज वर्गीय छ, यसलाई समानता ल्याउनुपर्छ भन्ने राजनीतिक अभियानमा जोडिएँ। तर त्यसको उद्देश्य पनि के हो भनेपछि देशलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउने, अब चाहिँ न्यायमा अन्यायमा परेकालाई न्याय दिलाउने नै हो।
यस क्षेत्रमा कसैले उत्पादन नगरेको तर माग बढ्दो देखेर सुरुमा ७ लाख रुपैयाँको लगानीमा ड्रागन–फ्रुट खेती सुरु गरेका ढकालले सुरुमा ८०० बिरुवा दाङ र बाँके जिल्लाबाट ल्याउनु भएको थियो। ती बिरुवाले यति बेला राम्रै उत्पादन दिइरहेका छन्।
हामीले बोटाहरू दाङको बिजौरीबाट चाहिँ ल्याएका थियौँ पहिला। अब त्यो बोटाहरू खास सक्सेस भएन। त्यसपछि हामीले बाँकेको यो हलदारपुरभन्दा पश्चिमपट्टिभित्र छ, 3-4 किलोमिटरभित्र, के अरे नवीन एग्रोबाट ल्याएका हौँ हामीले। अनि हामीले पहिला दाङबाट हामीले 500 बोटा ल्यायौँ।
सुरुमा कति बोटा ल्याउनु भयो?
अब पछि चाहिँ हामीले यहाँबाट 800 बोटा ल्यायौँ। ल्याउनु त हजारै बोटा ल्याएका थियौँ, 200 बोटा हामीले अरूलाई पनि दियौँ। अनि यहाँ हामीले यो चाहिँ मलेसियन रेड भनिन्छ यसलाई, हामीले यो बाँकेबाट ल्याएका हौँ। अर्को फेरि दाङबाट ल्याएकोहरू त्यति सक्सेस भएन त्यो।
पहिलो वर्षमा कति आम्दानी लिनुभयो र अहिले कति बिरुवा छन्, कति आम्दानी लिने लक्ष्य छ?
हामीले अहिले सरदर यो अनुमानित 700-800 बिरुवाहरू अहिले हाम्रो वयस्क बिरुवा छ। हामीले चाहिँ यसकोबाट प्रतिफल लिने भन्न अवस्था छ। बाँकी चाहिँ हामीले नयाँ क्षेत्रमा अहिले लगाउँदैछौँ, 800 बिरुवा जति नयाँ क्षेत्रमा लगाउँदैछौँ। हामी झन्डै 200 पोल त्यहाँ लगाउँदैछौँ। जम्मा मिलाएर 1500देखि 1600 बिरुवा हाम्रो चाहिँ यो बारीमा हुन्छ अब यो वर्षबाट। अनि आम्दानी हामीले पहिलो वर्ष 10 महिनामा फल्यो। हामीले 78को कार्तिकमा लगायौँ र 79को भदौमा चाहिँ यो चाहिँ 50-60 किलो जति फल्यो। अनि त्यसलाई हामीले सामान्य ढङ्गले चाहिँ अब 800 रुपियाँ किलोको हिसाबले बेचेका थियौँ, त्यस बेला अलिक महँगो थियो। पछिल्लो वर्ष हामीले यो 80को चाहिँ जो गएको थियो असार साउन सिजन, त्यसमा हामीले 6 कुइन्टल मार्केटमा ल्यायौँ। 2 कुइन्टल हाम्रो केही गर्मीको कारणले खेर गयो कि चोरी भयो, त्यसरी चाहिँ 2 कुइन्टल नोक्सान भयो, 8 कुइन्टल उत्पादन।
बिरुवा पनि बेच्नुभयो?
हामीले बिरुवा पनि बनायौँ र बेच्यौँ।
भुमिपुत्र कृषि तथा पशुपक्षी फर्म ड्रागन पार्क मार्फत ड्रागन–फ्रुट खेती सुरु गरेका उहाँले एक वर्षमै फल र बिरुवा बेचेर राम्रै आम्दानी गर्नुभएको छ। ढकालले फार्ममा अहिले मलेसियन रेड प्रजातिको रातो फलको ड्रागन–फ्रुट लटरम्मै फलाउनु भएको छ। साथै यो वर्षदेखि उहाँले हाइब्रिड सी रेड प्रजाति रातो फलको ड्रागन–फ्रुटको समेत उत्पादन लिनुहुने बताउनु भएको छ।
अब हेर्नुहोस्, हरेक कुरा कृषि पेसा नै आफैमा मिहिनेत गर्ने पेसा हो। अब यसको रेखदेख गर्नुपर्छ। र यो बर्खे फल हो, नेपालको सिजन अनुसार बर्खे फल हो। मैले सुनेको छु मलेसिया लगायतका केही देशमा बाह्रमासे फल्छ भन्ने सुनेको छु, त्यहाँको हावापानी अनुसार। नेपालमा जेठको अन्तिममा चाहिँ फल्न सुरु हुन्छ, फुल्न सुरु हुन्छ र कार्तिकको अन्तिमसम्म फल्छ, यसको फल पनि हुन्छ।
3 वर्ष अगाडिदेखि सुरु गरिएको व्यवसायले यति छिटो आम्दानी देला भन्ने उहाँले सोच्दै नसोचेको बताउनुभयो। कृषिमा कुनै तालिम लिएको थिएन। म 2047 सालबाट विद्यार्थी राजनीतिकमा लागे। 10 वर्षे जनयुद्धमा समेत परिवर्तनको लडाईँमा सामेल भइयो। आफ्ना बुवा र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष विप्लव सीबाट प्रभावित भएर अहिले राजनीतिक सामाजिक सेवाका साथसाथै कृषि कर्ममा पनि लागिरहेको ढकाल बताउनुहुन्छ।
यो भयो, अनि अर्को जेनेरेसन यो भयो, यो भयो। अब यो छैटौँ जेनेरेसन आइरहेको छ यो कोपीलाई।
अब यो प्रेरणा कसरी जाग्यो? विशेष गरेर यहाँ राजनीतिकमा लाग्नुभएको मान्छे, जनयुद्धमा पनि होमिएको मान्छे अहिले कृषिमा आकर्षित कसरी हुनुभयो?
अब म त सामान्य बाल्यकालमा 16 वर्षको उमेरमा कम्युनिस्टहरूले समानता न्यायको कुरा गर्छन् भनेपछि त्यसमा झुकाव भएँ र अब 47 सालमा मैले पार्टीको सदस्यता पाएको थिएँ। धेरै कुराको मलाई सैद्धान्तिक ज्ञान थिएन, अब समानता न्यायको कुरामा बढी विश्वास थियो होइन। त्यसपछि सिक्दै जाँदाखेरि अब मार्क्स लेनिनले माओले प्रतिपादन गरेको विज्ञान ठिक हो, समाज वर्गीय छ, यसलाई समानता ल्याउनुपर्छ भन्ने राजनीतिक अभियानमा जोडिएँ।
तर त्यसको उद्देश्य पनि के हो भनेपछि देशलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउने, अब चाहिँ न्यायमा अन्यायमा परेकालाई न्याय दिलाउने नै हो। नेपाली राजनीतिमा त्यसलाई परिभाषित व्याख्या गर्ने, त्यसको वस्तु विज्ञानलाई समात्ने सवालमा कम्युनिस्टहरू पनि अलि पछाडि परे। त्यो कुरा राजनीतिक क्षेत्रका सबै पछाडि छन्। कङ्ग्रेसले पनि समाजवादको नारा दियो, तर त्यो नारा छोडिदियो। जमिनदार र सुदखोरहरूले त उसको नारा खाइदिए पार्टीभित्र बहुल्यता भएर। पछि कम्युनिस्टहरूको पनि त्यो चाहिँ विभिन्न चाहिँ यो टाइपको भयो। अब अहिले पछिल्लो पटक हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध छौँ र म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुँ र केन्द्रीय उत्पादन विभागको सदस्य पनि हुँ। हाम्रो पार्टी दोस्रो कोरोना, पहिलो कोरोनामा म प्रहरीले मलाई गिरफ्तार गर्यो, झुटा मुद्दामा गिरफ्तार गरेपछि त्यही हिरासतमा चाहिँ कोरोना भएँ र सम्पूर्ण दलका नेता र चाहिँ मानवाधिकार कर्मी हाम्रै पार्टीको पहलमा चाहिँ म 15 दिन हिरासतपछि उपचारको क्रममा छुट्न परिवारको जिम्मा लगाएर छुटेँ। लगभग लगभग म एकदम गम्भीर अवस्थाबाट चाहिँ फर्केर आएपछि एउटा महसुस भएको थियो। दोस्रो कोरोनाको दोस्रो चरणमा बुवालाई हामीले गुमायौँ। बुवा पनि एकदम कारुणिक अवस्थामा नेपालगञ्जको अस्पतालको सिँढीमा बुवाको मृत्यु भयो। त्यसपछि मलाई ठुलो चाहिँ के भने महसुस भयो भनेपछि बुवा कृषिको कुरा गरिरहनुहुन्थ्यो, आत्मनिर्भर बन्नुपर्छ, कृषि गर्नुपर्छ, सानोतिनो तरकारी खेती, भैँसी पाल्ने, गाई पाल्ने गरिरहनुहुन्थ्यो होइन। अब बाबु यो चाहिँ आफ्नो चाहिँ पेसा भनेको आफ्नो भन्नुहुन्थ्यो। तर बुवा पछि शेषपछि हामी आर्थिक सङ्कटमा पनि पऱ्यौँ। अब हामी मेरो पनि उपचारमा थुप्रै खर्च भयो, पछि अन्य पनि अवस्था त्यस्तो भयो, देश नै मन्दीमा गइसकेपछि। र हाम्रो पार्टी, हाम्रो आदरणीय नेतृत्व महासचिव नेत्रविक्रम चन्दले पनि उत्पादनको अभियान चलाउनुपर्छ भनिरहेको हुँदाखेरि एउटा पहिलो चाहिँ प्रेरणा मेरो बुवाबाट मैले पाएँ, दोस्रो प्रेरणा भनेको मेरो नेताबाट पाएँ मैले। अब अहिले पनि देशमा हामीले लगभग गत साल हामीले 100 बिघाभन्दा बढी धान गरेका थियौँ, अहिले अब 200 बिघाभन्दा बढी हामीले चाहिँ गरिरहेका छौँ। अब चितवनमा हामीले चाहिँ जनश्रम सहकारी भन्ने सहकारी नै स्थापना गरेका छौँ। अब उत्पादनको लागि अहिले पार्टी सबैको प्रेरणाको स्रोत बनेको छ र त्यसको नेतृत्व महासचिव विप्लवले गर्नुभएको छ।
सुरुमा यो खेती कसरी गर्ने भन्ने समेत थाहा आफूले नपाएको बताउँदै उहाँले दाङ र बाँकेमा गरिएको ड्रागन–फ्रुट खेतीबाट सामान्य जानकारी लिई आफै खेती सुरु गरेको बताउनुहुन्छ।
हजुर बुवा।
यसलाई पानी नजम्ने बलौटे माटो चाहिने रहेछ उहाँले भन्नुभयो।
यसलाई एउटा पार्कको रूपमा स्थानीय लम्कीवासीले चाहिँ भनौँ एउटा मनोरञ्जन लिने र कृषि र पर्यटन भनेर जुन नारा दिएको छ त्यसलाई गर्ने र आधुनिक कृषि प्रणाली र व्यावसायिक कृषि प्रणाली को अभ्यास गर्ने हाम्रो एउटा छ।
हजुर हजुर हजुर।
अहिले यहाँहरूले देख्नुहुन्छ हामीले काठको धुलो राखेका छौँ, यसको तल हामीले मल राखेका छौँ होइन।
म हेरेँ मैले। हजुर
हामी अर्ग्यानिकतामा पनि त्यो जोड दिएका छौँ र एउटा उत्पादनमा पनि र यसरी पनि प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने एउटा हामी एउटा कोसिस गरिरहेका छौँ र यो राज्यले पनि सकारात्मक दृष्टिकोण हामी
हजुर हजुर।
उहाँका अनुसार अहिले वैशाखदेखि सुरु भएर कार्तिकसम्म यो बिरुवाले फल दिन्छ।
जस्ता साना किसानहरू
स्वादिलो तथा पोसिलो यो फलको यति बेला बजारमा राम्रै माग छ। वार्षिक ठूलो परिमाणमा बाहिरबाट आयात हुने ड्रागन–फ्रुट नेपालका विभिन्न स्थानमा व्यावसायिक खेती हुन थालेको छ।
मलेरिया, टाइफाइडदेखि लिएर यो चाहिँ जो रोगहरू लाग्छन् हो इम्युनिटी पावर बढाउने, रोग प्रतिरोधात्मक क्षमता हुँदाखेरि कब्जियतदेखि लिएर क्यान्सर रोगीसम्मलाई यसले फाइदा पुर्याउँछ।
सर, तिनीहरूसँग लड्न सक्ने क्षमता प्रदान, इम्युनिटी पावर उत्पादन गर्ने, लड्न सक्ने, रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्ने भयो।
त्यस कारणले त्यस्ता रोग भएका अथवा आफूलाई कमजोर ठान्ने, स्वस्थ रहन चाहने मान्छेहरूले बढी खान्छन् अनि विशेष गरी बच्चाहरूलाई पनि खुवाउँछन्। हाम्रो रेगुलर कस्टमर लम्कीमा पनि हुनुहुन्छ, धेरै धनगढीमा पनि हुनुहुन्छ, कोलपुर पनि गएको थियो र सुर्खेत, कोलपुर अनि अब भन्न यो के अरे काठमाडौँ, यस्तै अरू ठाउँ पनि गएको छ।
हजुर।
ढकालले पहिलो वर्षमा 60 किलो फल बेचेर 4 लाख बढी आम्दानी गरेको बताउनुहुन्छ। उहाँले दोस्रो वर्षमा 8 क्विन्टल फल र 1000 बिरुवा बेचेर 6 लाख बढी आम्दानी गर्नुभयो। यो वर्ष 16 क्विन्टल फल र 3000 बिरुवा उत्पादन गरी बिक्री गर्ने उनको लक्ष्यसँगै 12 देखि 15 लाखसम्म आम्दानी गर्ने लक्ष्य रहेको छ।
अर्को जेनेरेसन यो भयो, यो भयो, अब यो छैटौँ जेनेरेसन आइरहेको छ। यसमा हाम्रो 50-60 किलो भएको थियो, त्यसमा हामीले 30-40 किलो बेच्यौँ, 800को दरले बेचेका थियौँ।
लगभग 4 लाख 5 लाख रुपियाँ आम्दानी भयो।
त्यस बेला 30-40 किलो मात्रै बेच्यौँ होइन, अब 10-15 किलो त खाएर सकियो होला होइन। अनि दोस्रो वर्ष हामीले चाहिँ 6 कुइन्टल उत्पादन गऱ्यौँ, त्यसमा हामीले 90 किलो हामीले चखाएका थियौँ। हाम्रो गत सालको नारा के थियो भने सके दानु नत्र चानु भन्ने चखाउने थियो। त्यसमा हाम्रो के भयो भने 1155 जनाले ड्रागन पार्कलाई भिजिट गर्नुभयो।
300वटा टिकटक बने, 19वटा टेलिभिजनहरूले इन्टरभ्यू लिइदिनु भयो होइन। यो क्रममा वार्ड सदस्यदेखि लिएर हामीले जनप्रतिनिधिहरूलाई आमन्त्रण गरेर उहाँले चाहिँ चाख्नुभयो र देशको प्रधानमन्त्रीले पनि संयोगले कैलाली आउनुभएको बेला चखायौँ होइन। यो हाम्रो अभियान थियो। यस्तै क्रममा हामीले 2.5 देखि 3 लाख रुपियाँ त्यस बेला आम्दानी लिएको हो गत साल।
अहिले कति लक्ष्य छ?
अहिले सालको यो गर्मीले हामीलाई अलिकति नोक्सान गर्यो। हामीले 14 देखि 15 क्विन्टल फल उत्पादन हुन्छ भन्ने हाम्रो लक्ष्य हो होइन। अब अलिकति यसले नोक्सान गर्यो, 4-5 क्विन्टलमा धक्का लाग्ला जस्तो छ। बाँकी बिरुवा हामीले 3000देखि 5000, गत साल हामीले 1000सम्म बिरुवा बेचेका थियौँ। अहिले चाहिँ 3000देखि 5000सम्म बिरुवा बेच्ने हाम्रो लक्ष्य रहेको छ। र यो तपाईँको यो सञ्चार माध्यमबाट नै म के आग्रह गर्न चाहन्छु भने यदि कोही बेरोजगार छु, के गरौँ कस्तो गर्छु भन्ने मान्छे हुनुहुन्छ, युवा हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने उहाँले थोरै लगानीमा होइन विदेशमा जान चाहिँ लाखौँ रुपियाँ खर्च गर्नुभन्दा थोरैमा सके आफ्नो जग्गा नभए 10 कट्टाभन्दा माथि गर्नुभयो भने कतार मलेसिया गएभन्दा बढी मुनाफा हुन्छ, घर परिवारको संरक्षण पनि हुन्छ। र तपाईँले बारी लगाउनुहोस्, हाम्रोबाट बिउ लिनुहोस्, हामी चाहिँ एग्रिमेन्ट गर्छौँ, तपाईँको फल चाहिँ हामी खरिदिन्छौँ, तपाईँलाई मार्केटको समस्या हुँदैन होइन। अनि तपाईँको बिरुवामा रोग लाग्छ, केही हुन्छ, त्यसको उपचारको प्रक्रियामा हाम्रो तर्फबाट हुने सेवा हामी निःशुल्क गरिदिन्छौँ। अब आवश्यक पर्ने औषधिहरू औषधिमूलक किन्न पर्ने बाहेक उपचारको सेवा गरिदिन्छौँ। यो हाम्रो चाहिँ अफर छ अहिले वर्षको।
बजारमा ड्रागन–फ्रुटको प्रति किलो 750 रुपियाँ पर्छ, तर उहाँले भने बारीबाटै 650 रुपियाँमा बिक्री गरिरहनु भएको छ। बिरुवाको भने 250 रुपियाँमा उहाँले प्रति बिरुवा बेचिरहनु भएको छ, तर उहाँले समय हेरेर 150देखि 250 रुपियाँसम्म प्रति बिरुवाको लिने गरेको हामीलाई बताउनुभयो। दैनिक 3 जना कामदारसँगै बारीमा ड्रागन–फ्रुटको खेतीमा व्यस्त ढकालले एउटा बोटमै 5 केजीसम्म फल फलाएको हामीलाई सुनाउनुभयो। खास कतिजना यसमा कामदार अथवा यो संरक्षणको लागि राख्नु भएको छ?
अब हामी अहिले 2-3 जनाले गरिरहेका छौँ। यो हाम्रो बारी पनि सानो छ र हामी अदक्ष जनशक्तिहरू परिचालन गर्छौँ। यसको गोडमेलको बेला, यसको अन्य कामको बेला हामी चाहिँ
मल प्रयोग गर्नुहुन्छ यसमा?
हजुर हामीले यो अहिले यो रोकथामको लागि के अरे यो पनि मल हो, यो असोजको महिना काम लाग्ने मल हो। बर्खामा चाहिँ भित्र हामीले मल राखेका छौँ, यसमाथि चाहिँ यसले छोपेर राखेका छौँ। किसानलाई धेरै गाह्रो छ होइन। बिरुवाको मूल्य हामीले तोक्छौँ, तर ठुलो चाहिँ किसानले चाहिँ के गर्छ भनेपछि अथवा व्यापारीहरूले यसलाई चाहिँ अब प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो बनेको छ। तैपनि अब हाम्रो फलको क्वालिटी फरक भएको, राम्रो भएको कारणले, हाम्रो फलको क्वालिटी राम्रो भएको कारणले अनि कोही मान्छे यहाँ लिन पनि आउँछन्। दीर्घ रोगीहरू, आफ्नो स्वास्थ्यलाई चिन्ता गर्नेहरू, कब्जियतदेखि क्यान्सरसम्मको रोगमा यो लाभदायक हुने हुँदाखेरि अब यहाँ लिन पनि आउँछन्। र लम्कीचुवा नगरपालिकामा हामीले के गरेका छौँ भने फ्री होम डेलिभरी, कसैले मलाई 1 किलो फल चाहियो भनेर हामीलाई फोन गर्छ भने अनि हामी उहाँको घरमा निःशुल्क रूपमा पुर्याइदिन्छौँ। हजुर, सम्पर्क नम्बर 98 48 44 53 97 यो हाम्रो वाट्सएप नम्बर हो। अनि 98 46 672 611 यो हाम्रो चाहिँ अब फोन नम्बर हो। र यदि देश विदेशमा रहेका दाजुभाइले पनि आफ्नो घर परिवारलाई फलको स्वाद चखाउनुहुन्छ भने हामी अनलाइन अर्डर होइन, मेसेन्जरबाट, वाट्सएपबाट अथवा चाहिँ अन्य माध्यमबाट अनलाइन अर्डर पनि के अरे सामाजिक सञ्जालबाट अर्डर पनि लिन्छौँ र चाहिँ फ्री होम डेलिभरीको व्यवस्था पनि गरेका छौँ। साथै के हो भने देशभरि हाम्रो थोरै मात्रामा भयो भने माल चाहिँ हाम्रो धनगढी जान्छ, अनि नेपालगञ्ज जान्छ, सुर्खेत जान्छ, दैलेख जान्छ, डोटी जान्छ। त्यहाँ चाहिँ जो मान्छेहरूले मगाउँछन् फिक्स रूपमा यातायातको सुविधा भएको ठाउँमा हामी माल पुर्याउँछौँ।
उहाँले लम्कीचुवा नगरपालिकाले पनि ड्रागन–फ्रुट खेतीको लागि सहयोग गरेको प्रति धन्यवाद समेत दिनुभएको छ।
छ। अब पहिलोपटक चाहिँ हामीलाई 78मा 79मा ए सरी
ठिक छ, ठिक छ।
79मा यहाँ 20 पोल लगाए बापत पहिला त हामीले लगाएका थियौँ यतातिर। अनि त्यस बेला लम्कीचुवा नगरपालिकाबाट त्यस बेला मेयर साहब महादेव बजगाई हुनुहुन्थ्यो, 65,000 प्राप्त भएको थियो। अहिले चाहिँ यो मेयर कृषि कार्यक्रम अन्तर्गत मेयर सुशीला साईजी हुनुहुन्छ। अहिले चाहिँ यो 1 लाख रुपियाँ हामीलाई प्राप्त भएको थियो। हामीले यो घेरबार 180 मिटर घेरबार गरेका छौँ। खास त हामीले चाहिँ यो 3.5 लाखको कार्यक्रम हो। अब थप हामी आफ्नै पैसाले गर्दैछौँ। अब यो लम्कीचुवा नगरपालिकाले पनि हामीलाई हौस्याएकोमा धेरै धन्यवाद व्यक्त गर्छौँ। बेला बेलामा सहयोग भइरहेको छ र माया पनि भइरहेको छ।
साथै के हो भने यसलाई लम्कीको एउटा पहिचान र आकर्षणको केन्द्र बनाउने हाम्रो योजना छ। यो के भन्छ कृषि र पर्यटनसँग जोडेर हामीले गरेका छौँ र यो प्रशोधनको हिसाबले पनि हामीले यसलाई जुस वाइनको हिसाबले पनि अहिले डेभलप गर्न खोजिरहेको छौँ, परीक्षणमा लिइरहेको छौँ।
उत्पादन गरेको फल स्थानीय लम्की बजार, धनगढी, नेपालगञ्ज र सुर्खेतसम्म पुग्छ। टाढा टाढाबाट ड्रागन–फ्रुटका लागि माग भए पनि आफूले पुर्याउन नसकिरहेको ढकाल बताउनुहुन्छ।
मलेरिया, टाइफाइडदेखि लिएर यो चाहिँ जो रोगहरू लाग्छन् यस्तो इम्युनिटी पावर बढाउने, रोग प्रतिरोधात्मक क्षमता हुँदाखेरि कब्जियतदेखि लिएर क्यान्सर रोगीसम्मलाई यसले फाइदा पुर्याउँछ।
सर, तिनीहरूसँग लड्न सक्ने क्षमता इम्युनिटी पावर उत्पादन गर्ने, लड्न सक्ने, रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्ने भयो।
त्यस कारणले त्यस्ता रोग भएका अथवा आफूलाई कमजोर ठान्ने, स्वस्थ रहन चाहने मान्छेहरूले बढी खान्छन् अनि विशेष गरी अझ बच्चाहरूलाई पनि खुवाउँछन्। हाम्रो रेगुलर कस्टमर लम्कीमा पनि हुनुहुन्छ, धेरै धनगढीमा पनि हुनुहुन्छ, कोलपुर पनि गएको थियो र सुर्खेत, कोलपुर अनि अब भन्न सुरु यो के अरे काठमाडौँ यस्तै अरू ठाउँ पनि गएको छ।
हजुर, राम्रो खेती गर्नुभएको छ, धन्यवाद छ।
ल, धेरै धन्यवाद हजुर, यहाँहरूले माया देखाइदिनु भएको छ।
हस् सर, धन्यवाद।
लम्की सञ्चार समूह, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनका लागि देवानन्द न्यौपाने, लम्की, कैलाली।